प्रदेशहरुलाई पूर्ण स्वायत्त घोषणा गर्नुपर्ने लगायतका माग राख्दै जनमत पार्टीले काठमाडौंमा प्रदर्शन गरेको छ। यसअघि भएको 8 बुँदे सम्झौता अनुसार प्रदेशहरुलाई पूर्ण स्वायत्त घोषणा गर्नुपर्ने, कर्मचारी र स्थानीय तह प्रदेश मातहत कायम गर्नुपर्ने लगायतका माग राख्दै जनमत पार्टीले सोमबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। साथै जनमतले प्रमुख जिल्ला अधिकारी र प्रहरी पनि प्रदेश मातहत राखिनुपर्ने, नेपाली सेनामा मधेसी थारूको सामूहिक भर्ना गर्नुपर्ने, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र कायम गर्नुपर्ने माग राखेको छ भने वैदेशिक रोजगारीको समस्या समाधान गर्नुपर्ने, किसानलाई समयमा नै मलखाद र सहज ऋण उपलब्ध गराउनुपर्ने, चुरिया क्षेत्रको दोहन र अतिक्रमण हटाउनुपर्ने समेत माग राखेको छ। प्रदर्शनमा सहभागीहरूले मधेसी, थारू, दलित, मुस्लिम, आदिवासी, सुकुम्बासी, अल्पसंख्यक लगायत माथिको दमन, शोषण र विभेद बन्द गर्नुपर्ने भन्दै नाराबाजी गरेका थिए।